This program is brought to you by Vyas Studios.
Doctor Rambaran Yadav सरले जसरी चाहिँ यो तस्बिर चाहिँ खिचिएको पनि छ, त्यो मोमेन्ट पनि मलाई मेरो जिन्दगीमा पनि याद छ होइन। त्यो मेरो जिन्दगीको एकदमै ठुलो एउटा मोमेन्ट पनि हो जस्तो लाग्छ मलाई होइन। यो तस्बिरले के बोल्छ हजुर?
होइन, उहाँ राष्ट्रपतिको हैसियतले त्यो संविधान जारी गर्नु पनि एउटा ठुलो उपलब्धिको रूपमा ठानिएको थियो, किनभने हाम्रो पहिलो संविधान सभा संविधान जारी गर्न सकेन, जसमा म पनि सदस्य थिएँ। दोस्रो संविधान सभामा जुन बेला जारी भयो म सदस्य थिइनँ। तथापि पनि एउटा राजनीतिक दलको नेताको हैसियतले, एउटा कार्यकर्ताको हैसियतले मैले सबै हेरिरहेको थिएँ। र संविधान जारी हुनु आफैमा एउटा ठुलो उपलब्धि हो भनेर उहाँले ठान्नुभयो र आफ्नो कार्यकालमा एउटा संविधान, एक थान संविधान त जारी भयो भन्ने उहाँ चाहिँ अलिक बढी पुलकित नै हुनुभएको थियो, बढी भावुक हुनुभएको थियो। र त्यो तस्बिर, त्यो भावनामा फेरि लुक्या के छ भने कम्तीमा मेरो कार्यकालमा त यो संविधान जारी भयो। यसमा के छ मलाई लाग्छ उहाँले पछि पढ्नुभयो होला संविधानको अन्तर्वस्तुमा। धेरै पछि जानुभयो उहाँ र उहाँले नै पछि टिप्पणी गर्नुभएको छ। पछिको टिप्पणी हेर्दाखेरि संविधान जारी गर्ने त्यो किताबले त ढोग्नुभयो, तर संविधानभित्र रहेका विषयवस्तुलाई पछि हेर्दाखेरि उहाँलाई पनि सायद केही हदसम्म पश्चाताप पनि भयो होला।
मेरो जिन्दगीमा एउटा शब्द खुब ठुलो मान्य राख्छ, त्यो शब्द हो डेमोक्रेसी। डेमोक्रेसी वेस्टमा पनि देखियो, डेमोक्रेसी अफकोर्स छिमेकी मुलुकमा पनि होइन, संसारको सबसे ठुलो डेमोक्रेसी भनेर हामी भन्छौँ पनि होइन।
हो।
नेपालमा हजुरको लागि डेमोक्रेसी के हो?
यस्तो छ, नेपालको राजनीतिक शासन धेरै वर्षसम्म निरङ्कुशतामा रह्यो र मूल एउटा लडाइँ के थियो भने राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनता हो कि राजा हो, यो लडाइँ धेरै वर्षसम्म रह्यो। पछिल्लो चरणमा आएर के एउटा निर्धारित भयो भने 47 सालको संविधान बन्दाखेरि राजा र जनता दुइटैमा रहने गरी राजकीय सत्ताको स्रोत र सार्वभौम सत्ताको स्रोत त्यसरी भयो। पछिल्लो चरणमा के भने होइन, जनता नै राजकीय सत्ताको स्रोत हुन् भनेर स्थापित भयो। डेमोक्रेसी भनेको सबभन्दा महत्त्वपूर्ण के भने यसको अन्य जुन एउटा कर्मकाण्डी कुराहरू त छँदैछन्, वाक स्वतन्त्रता, दलीय स्वतन्त्रता आदि इत्यादि छँदैछन्, तर राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत निर्धारण भइसकेपछि डेमोक्रेसीको निर्धारण हुन्छ।
This program is brought to you by Vyas Studios.